स्मार्ट मनीको ट्र्याप यति सजिलै थाहा पाउन सकिन्छ। हेर्नु है, यो र्यालीभरिको सबैभन्दा ठुलो क्यान्डल कुन छ? यो रेड क्यान्डल होइन। यो र्यालीभरिको सबैभन्दा ठुलो रेड क्यान्डल कुन छ? यो र्याली होइन। यो र्यालीभरिको सबैभन्दा ठुलो बाई क्यान्डल कुन छ? यो क्यान्डल होइन। यो र्यालीभरिको सबैभन्दा ठुलो बाई क्यान्डल कुन छ? यो र यो छ। अथवा यो र्यालीभरिको ठुलो क्यान्डल आयो, त्यसपछि करेक्सन आइरहेछ होइन। अब यो प्राइस करेक्ट गरिरहेको बेलामा सबैभन्दा ठुलो क्यान्डल आयो, प्राइस माथि गइरहेछ होइन। माथि गएर फेरि सेम सिनेरियोबाट तल पनि आइरहेछ, फेरि तल गइरहेछ, सेम सिनेरियो माथि गइरहेछ। सिम्पल छ है। अहिले र्यालीभरिको सबैभन्दा ठुलो क्यान्डल बन्यो, त्यसपछि क्यान्डलको लो ब्रेक भएको छ भने अभियसली प्राइस तल आउन सक्छ। यो स्विङ लोमा आइबिजेड थियो। आइबिजेड भनेको आइडिपिएटी बाइङ जोन। आइडिपिएटी बाइङ जोन यदि भ्यालिड हुन्छ भने त्यसको प्राइमरी काम भनेको बजारलाई प्राइमरी सप्लाई एरियासम्म लाने भनेको फर्स्ट सप्लाई एरिया। त्यो सप्लाई कहाँ थियो? यो ओपिआरको जोनमा हाम्रो फर्स्ट सप्लाई थियो। भनेपछि प्राइस यो आइडिपिएटी बाइङ जोनबाट रिजेक्ट गर्यो, त्यसपछि माथि हाम्रो प्राइमरी सप्लाई एरिया पुग्यो, त्यसपछि प्राइस तल आइरहेछ। विकली टाइम फ्रेममा हेर्दा मजाले प्राइस म्यानिपुलेसन भएको हामी देखिरहेछौँ र म्यानिपुलेसन भएर प्राइस तलतिर आइरहेको छ, माथितिर गइरहेको छैन है। हो, त्यो सेलिङ आइरहँदा एकचोटि रिटेस्ट गरेको छ, रिटेस्ट गरेर फेरि पनि प्राइस के भएको छ? तल आएको छ। मैले मेरो पहिलाको भिडियोमा पनि भनेको थिएँ, यदि बिग मनीले यो एरियामा बेचेको छ भने फेरि पनि ऊ बेच्नै आउँछ भनेको थिएँ। यो क्यान्डल हजुरले हेर्दा थाहा पाइसक्नुभयो अब चाहिँ बिग मनीले बेचेको भनेर। फेरि पनि यो लेभल टेस्ट गर्न गएको छ, फेरि पनि सेलिङ आएको छ भनेपछि यदि यो लेभलमा बिग मनीले बेचेको छ भने ऊ फेरि पनि बेच्नै आउँछ क्या, ऊ फेरि पनि बेच्नै आयो होइन त। हजुरहरूको नयाँ बाइङ जोन चाहिँ यो तलको एरियाहरू हुनसक्छ। यो तलको डिमान्ड जोनबाट मिनिमम यो सप्लाई एरियासम्मको ट्रेड निस्किन्छ। यदि हजुर यो एरियामा कुनै बेला पुग्नुहुन्छ भने हजुरले यो सानो ट्रेड चाहिँ निकाल्न सक्नुहुन्छ, तर यो एरियामा ट्रेड गर्दा मलाई यो माथि माथिको चाहियो भनेर भन्नु चाहिँ पाइँदैन अहिलेको लागि। सुरुमा बजारलाई एउटा सप्लाई एरियाबाट रिजेक्ट हुन दिने अनि त्यसपछि बल्ल नयाँ ट्रेडको लागि प्लान गर्ने। यदि यो एरियाले प्राइसलाई रिभर्स गर्न नसकेको केसमा हामी यो तलको एरिया आउन सक्छ, तलको एरिया आउन सक्छ 540 देखि 550 रेन्ज।